अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम क्राइम। क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौँ हामी र गर्छौँ घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुने गर्छन् कार्यक्रम क्राइम मार्फत। स्वागत छ, म गोपाल पाठक। सामाजिक सञ्जालले व्यक्तिलाई सुविधा मात्रै दिएको छैन, कतिपयको ज्यानै पनि लिएको प्रशस्त उदाहरण पाइन्छ भने केहीको इज्जत र सामाजिक प्रतिष्ठा नै यसैका कारण गुम्ने गरेको छ। हो, फेसबुक मार्फत भएको चिन्जान र भेटघाटलाई प्रेममा परिणत गर्न खोज्दा एक युवती सामूहिक बलात्कारको शिकार भएकी छन्, त्यो पनि राजधानीमै। प्रहरी संलग्नतामै गुपचुप पारिएको भन्दै चौतर्फी चर्चा बनेको दरबार मार्ग बलात्कार घटना प्रहरी अनुसन्धानको दायरामा आउँदै गर्दा जालझेल र पैसाको बलमा धनाढ्यहरूले जे पनि गर्न सक्छन् भन्ने तथ्य उजागर हुँदैछ र साथसाथै घटनामा प्रहरी स्वयं पनि मुछिँदै गएको छ। घटनाका दोषी जो कोही भए पनि कारबाहीको दायरामा भने आउन जरुरी छ र यसको निरन्तर फलोअप हुनेछ। हेरौँ यो घटना।
काठमाडौँ स्थित दरबार मार्ग बलात्कार घटना, रहस्य लुकाउन आर्थिक चलखेल, प्रहरीकै संलग्नता। गत बिहिबार राति काठमाडौँको दरबार मार्ग स्थित ल्यान्डमार्क होटलमा चार जनाको समूहले एक युवतीलाई गरेको सामूहिक बलात्कार घटनाले प्रहरी प्रशासनमा हलचल मचिएको छ। प्रहरीले उजुरी दर्ता नगरी आर्थिक मोलमोलाइमा मिल्न दबाब दिएको रहस्य बाहिरिएपछि अहिले महानगरीय प्रहरी परिसर काठमाडौँले घटनाको अनुसन्धान अघि बढाइरहेको छ। एसपी रामदत्त जोशीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेर घटनाको अनुसन्धान अघि बढ्दै गर्दा पीडित युवतीले भने सहमतिमै सम्पर्क भएको भन्दै बयान दिएकी छिन्।
होइन, यो बयान त हेर्नुहोस्, अब करकाप गरेर महिलालाई उ गरेर त्यो गराएको हो। अवश्य पनि ऊ बलात्कृत भएको हो र प्रहरीले यसमा चाहिँ मिलापत्र गराउन कोसिस गरेको हो, बदमासी गरेको हो।
कानुनले त भनेको छ सजाय दिनुपर्छ भनेर, तर डरको कारणले पैसामा मिलेमतो भयो भन्ने सुनिरहेको छ। यस्तो हुँदाखेरि चाहिँ सबै महिलाहरू झन् असुरक्षित हुँदै जान्छ नि।
प्रहरीको काहीँ न काहीँ चाहिँ थोरै चुक देखिन्छ एकदमै, किनभने जुन तरिकाले उसले जुन विश्वास छ पब्लिकको, जुन कुराले कानुनसँग तरिकाले गर्नुभयो त्यो तरिकाले हो। किनभने एउटा भिक्टिम जो रेप भिक्टिम थियो उसलाई मेडिकल उसमा लगिसकेको यदि पुलिसका राख्ने ठाउँ छैन भने यत्रो सङ्घ संस्था छ, उसले सुरक्षित तरिकाले राख्न भए त्यहाँ पनि त भन्न सक्थ्यो नि होइन। महिला बालबालिका कार्यालय थियो होइन, महिला आयोग पनि थियो, सबै कुरा छ, उसलाई तुरुन्तै चाहिँ किन जान दियो होइन, ऊ त्यहाँ छ। यस्तो ठुलो सामूहिक बलात्कार घटनाको चाहिँ एउटा भिक्टिम हो भने भिक्टिमलाई एकदम हल्का ढङ्गले यसमा अलिकति संवेदनशील नदेखिएको कुरा देखिन्छ।
घटना यसरी सुरु हुन्छ। बलात्कारमा परेकी 22 वर्षकी युवती करिब 7 महिना अघि एक युवकसँग फेसबुक मार्फत सम्पर्कमा पुग्छिन्। त्यही चिनजान भेटघाट हुँदै प्रेममा परिणत हुन्छ र प्रेमीको भर परेर उनी गत बिहिबार होटलमा बस्न पुग्छिन्। आफ्नो प्रेमी सहित होटलमा बस्न गएकी ती युवतीको प्रेमीसँगको विश्वास अहिले टुटेको मात्रै छैन, प्रेमीकै 3 जना साथीले सामूहिक बलात्कारको शिकार बनाएका छन्। शुक्रबार बिहान करिब 8 बजे ती युवाले होटल व्यवस्थापनलाई ट्याक्सीमा राखेर युवतीलाई घर छाडिदिन भनेका थिए।
युवतीले ट्याक्सी चालकलाई आफू बलात्कृत भएको बताउँदै प्रहरी कहाँ लगिदिन आग्रह गरेपछि घटनाले नयाँ मोड लियो।
घटना बारेमा यथार्थ बोल्दाखेरि कुनै स्पष्ट थाहा छैन होटललाई, पहिलो कुरो, किनकि हाम्रो गेस्ट हो, गेस्ट आयो गयो। भोलिपल्ट अब जुन 21 तारिकमा गेस्ट आएको देखिन्छ होइन, जुन 22मा उनीहरू चेकआउट भयो, चेकआउट पनि भनेर चेकआउट गरेन, हताहतरमा चेकआउट गरेर गयो उनीहरू। पछि केटी 81 पुलिससँग आयो, पुलिससँग आउँदाखेरि केटीले त खासै केही पनि बोलेन। अब कमलपोखरी वृत्तबाट आएको भन्थ्यो, सिभिलमा पुलिस हुनुहुन्थ्यो, उहाँले अलिकति नढाँटी बोल्दा अलि ततरममै अलि तनावग्रस्तमै आउनुभएको थियो नढाँटी बोल्दा। अब यो र त्यो यता र उता भन्नुभयो। अब सिसी क्यामेरा फुटेज देखायो त्यो, अब सिसी क्यामेरा फुटेज देखाउँदा पनि कुनै आधिकारिक उपन्यास त जसलाई पालाई देखाउँदैन देखाउँदैन, पहिलो कुरो देखाउनु पऱ्यो देखाइन्छ, तर आइडी हुनु पऱ्यो। सिसी क्यामेरा फुटेज निकाल्नलाई अब चाबी निकाल्न टाइम लाग्छ, अलिकति टाइम लाग्यो भने अलिकति तनावग्रस्त गरेको थियो।
चालकले ती युवतीलाई कमल पोखरी वृत्त पुर्याइदिएका थिए। घटनाको तेस्रो दिन गत शनिबार महानगरीय प्रहरी वृत्त महाराजगंजले मुख्य आरोपीलाई पक्राउ पनि गर्यो। महाराजगंज वृत्तमा राखिएका ती युवकलाई दरबार मार्ग वृत्तबाट खटिएको सही चन्द्र भण्डारी नेतृत्वको टोलीले शनिबार साँझ करिब 7 बजे जिम्मा लिएको थियो। सोही रात उनको स्वास्थ्य परीक्षण पनि गरियो। एक रात दरबार मार्ग वृत्तमै राखिएका ती युवकलाई आइतबार बिहानै सुटुक्क छाडिदिएपछि घटनाले अर्कै रूप लियो। अहिले घटनामा मुछिएका चारैजना युवा फरार छन्। प्रहरीले ती मध्ये दुईको पहिचान गरे पनि अहिलेसम्म खुलाएको छैन। बरु आर्थिक प्रलोभन र दबावका कारण युवतीले नै केटालाई छुटाएर लगेको कागज गरेर घटना थामथुम पार्ने प्रयास गरिएको आरोप प्रहरीले खेपिरहेको छ।
त्यस कारणले एउटा मुभमेन्टको रूपमा हामीले लगेन भने भोलि फेरि यस्ता घटना हुन्छ, फेरि बयान परिवर्तन गर्ने। म त के सुनिरहेको छु भने जसरी एक्सिडेन्ट हुँदाखेरि बिचौलियाहरूले चाहिँ एक्सिडेन्टमा परेका मान्छेहरूबाट पैसा जुन लेनदेन गरेर गर्ने गर्छ नि, अहिले त अब यो बलात्कारको इस्युमा पनि यो बिचौलाहरू बिचमा आएर पैसा खाने होइन, उता पीडितलाई अलि दिए झैँ गर्ने, उता पीडकहरूबाट पैसा लिने, उता पुलिसलाई पनि दिने, प्रशासनलाई पनि दिने, या भनौँ न अब अरूलाई पनि जो जो स्टेक होल्डर छ उनीहरूको मुखमा बुझो हाल्ने काम गर्छ भन्ने कुरा आइरहेछ।
दरबार मार्ग वृत्तका मुद्दा शाखाका इन्सपेक्टर लक्ष्मण सिंह ठकुरी सहित अर्का एक सय चन्द्र भण्डारीले आर्थिक लेनदेन गरी केस मिलाउन भूमिका खेलेको आरोप लाग्दै गर्दा प्रहरी पुनः यो घटनाको अनुसन्धानमा जुटेको छ। अनुसन्धानसँगै ठकुरीलाई छानबिनका लागि प्रहरी प्रधान कार्यालय तानिएको छ भने सही चन्द्र भण्डारी निलम्बनमा परेका छन्। महानगरीय प्रहरी वृत्त दरबार मार्गका डीएसपी तिलक भारतीलाई भने महानगरीय प्रहरी परिसरमा ल्याइएको छ।
राजधानीको केन्द्रमा रहेको यो कार्यालय आम नागरिकको सहारा बन्न सक्नुपर्छ। यसो भनिरहँदा अहिले तयार भएको यो सुन्दर भवनमा असुन्दर काम भएको सूचना हामीले पाएका छौं। यदि त्यो कसुर प्रमाणित भएमा भएका कसुरदारहरू कानुनी रूपमा सजायको भागी हुनेछन्। महिला अस्मिताको विषय कतै मिलापत्रको विषय हुनु हुँदैन। यस घटनासँग सम्बन्धित हुन सक्ने प्रहरी अधिकृतहरू कुनै निलम्बित भइसकेको र अन्य निलम्बित हुने प्रक्रममा छन्। यदि कसुरदार ठहरिएमा कडाभन्दा कडा सजायको भागीदार हुनेछन् भन्ने कुरा म आज यस फोरममा पनि भन्न चाहन्छु।
सामूहिक बलात्कार घटनाबारे प्रहरी प्रधान कार्यालयले गम्भीर चासो राखेर अनुसन्धान थालेको बताए पनि अभियुक्तको पहिचान लुकाउँदा प्रहरीप्रतिको विश्वासमा अझै आशंका देखिएको छ।
प्रहरीले टिके डाका उपनाम दिएको अभियुक्त टीका बहादुर थापा चोरी, लुटपाट र डकैती जस्ता अपराधमा संलग्न भई सजाय भुक्तानकै क्रममा माघ 4 गते दिल्ली बजार कारागारबाट फरार भएका थिए। अपराध र कारागारको पर्यायवाची जस्तै बनेका टीके खोज्न भौतारिएको प्रहरीले अन्तत माघ 13 गते उनलाई पक्राउ गर्न सफल भएको छ, त्यो पनि गोली हानेर। आखिर को हुन् त कुख्यात डाका टीके? हेरौं यो रिपोर्ट।
दिल्ली बजार कारागारबाट माघ 4 गते बिहिबार फरार भएका कैदी टीका बहादुर थापा उर्फ टीके डाँकाको माघ 13 गते शनिबार चितवनमा प्रहरीसँग जम्का भेट भयो र टीकेसँगै रहेका एक सहयोगीले प्रहरीमाथि गोली प्रहार गरी फेरि भाग्न खोजे। टीका बहादुरको खोजीमा भौतारिएको प्रहरीले पनि तुरुन्त जवाफी फायरिङ गर्यो र मोटरसाइकलको पछाडि बसेका फरार अभियुक्त टीका बहादुरलाई 2 राउन्ड गोली लाग्यो र उनी पक्राउ परे र टीके डाँकाका सहयोगी भाग्न सफल भए। गोली लागि घाइते भएका टीकालाई थप उपचारका लागि काठमाडौँ ल्याई उपचार सुरु गरियो।
अनि 2064 सालदेखि नै विभिन्न किसिमका आपराधिक गतिविधिहरूमा विशेष गरेर चोरी, डकैती र स्न्याचिङ, लुटपाटको घटनाहरूमा संलग्न भएको व्यक्ति हुन् टिके। र त्यो 64 सालदेखि नै विभिन्न किसिमको घटनाहरूमा उसको संलग्नता भए पश्चात उसको समूहलाई प्रहरीले पटक पटक पक्राउ गरेर जेलमा पठाउने गरेको थियो। सजाय भोग्दै निस्किँदै फेरि तत्काल ऊ चाहिँ अपराधिक कार्यमा संलग्न भइहाल्थ्यो। अहिले अघिल्लो पटक पक्राउ परे पश्चात निज चाहिँ दिल्ली बजार जेलमा थिए र चाहिँ जेलबाट चाहिँ भागेका थिए। भागे पछाडि पनि उसले चाहिँ महाजनबाट एउटा मोटरसाइकल चोरी गरेर गएको रहेछ र उसलाई चाहिँ चितवनको रामनगरमा उसलाई प्रहरीले हाम्रो खटिएको टोलीले फेला पार्यो। त्यो बेलामा ऊ र उसको पछाडि मोटरसाइकलमा अर्को दुईजना व्यक्ति रहेको र हाम्रो प्रहरीले देख्ने बित्तिकै पछाडिको उसमा मोटरसाइकलमा भएको केटीले चाहिँ फायर खोलेपछि हाम्रो टोलीले पनि गोली प्रहार गरेर निजलाई पक्राउ गरी अहिले चाहिँ दिल्ली बजार जेलमा बुझाइदिएको छ। निज चाहिँ घाइते भएको कारणले अहिले चाहिँ उपचाररत छ।
काठमाडौँ स्थित ट्रमा सेन्टरमा उनको अपरेसन गरिएको छ। प्रहरीले चलाएको गोली तिग्राबाट छेडेर पेटसम्म गएकाले अपरेसन गर्नु परेको चिकित्सकहरूले बताएका छन्। डकैती मुद्दामा 2 वर्षदेखि दिल्ली बजार कारागारमा कैद सजाय काटिरहेका थापा गत 4 गते कारागारबाटै भागेपछि प्रहरीमा खैला बैला मचिएको थियो। प्रहरीले टीके डाँका उपनाम दिएका उनी विगत 12 वर्षदेखि अपराधमा सक्रिय अभियुक्त हुन्। चोरी, लुटपाट र डकैतीको अर्को नाम थियो टीके डाँका। यस्ता घटनाको उनी डन नै साबित भएका थिए। मोस्ट वान्टेड रहेकै अवस्थामा पनि आपराधिक कार्यमा संलग्न उनी एकपछि अर्को लुटपाट र डकैती गर्दै गए। टीके पहिलो पटक 2064 सालमा पक्राउ परे पनि केही महिनामै छुट्ने र फेरि अपराधमा संलग्न भइहाल्ने प्रवृत्ति देखियो र हुँदाहुँदै कुख्यात डाँका भएर चिनिए। उनले काठमाडौँमा मात्र 200 भन्दा बढी मोटरसाइकल चोरी गरेको तथ्य प्रहरीसँग छ। राजधानीमा कुनै मोटरसाइकल चोरी भयो कि प्रहरीले टीकेकै खोजी सुरु गर्थ्यो। मोटरसाइकल चोरीमा उनी पटक पटक पक्राउ पर्ने र छुट्ने गर्थे। 2071 असारमा चोरी मुद्दामा पक्राउ परेका उनी 26 लाख धरौटीमा छुटेका थिए। यति मात्र होइन, टीके डाँकाले 3 वर्ष अघि माघ 21 गते बिहानको समयमा मध्य बानेश्वरको ग्लोबल आइएमई बैंकबाट 18,85,000 रुपैयाँ निकालेर सरस्वती आचार्यले स्कुटरको डिक्कीमा पैसा राख्दै गर्दा मोटरसाइकलमा सवार दुई व्यक्तिले उनको झोला थुतेर भागेका थिए। प्रहरीले हप्तौं अनुसन्धान गर्दा पनि यो घटनाबारे पत्ता लगाउन सकेको थिएन र यो घटना प्रहरीका लागि ठूलै टाउको दुखाइको विषय बनेको थियो। 2 वर्षको मेहनतपछि 2053 पुस 25 गते प्रहरीले सो लुटपाटका नाइके टीकाबहादुर थापा उर्फ टीके डाँकालाई पक्राउ गर्न सफल भयो। त्यस्तै प्रकृतिको अर्को घटना भक्तपुरको कौशलटार स्थित एनआईसी एसिया बैंकबाट पैसा निकालेर निस्किए लगतै मन्दिरा अधिकारीको 6 लाख रुपैयाँ लुटपाट भयो।
उसको खास सुरुमा चाहिँ 64 साल पछाडि विभिन्न किसिमका डकैतीहरू केसहरूमा चाहिँ उसको संलग्नता देखिन्छ। अनि ब्याङ्कहरूबाट, फाइनेन्सियल त्यस्तो इन्स्टिट्युटबाट कहीँबाट पैसा निकालेको, विशेष गरेर महिलाहरू जो त्यस्तोलाई समूहमा उहाँहरूलाई चाहिँ खोसेर भाग्ने, लुटेर भाग्ने अनि घरभित्रै छिरेर डकैती गर्ने जस्ता कुकृत्यहरूमा ऊ संलग्न भएको देखिन्छ। त्यस पश्चात यो मोटरसाइकल चोरीमा पनि पछिल्लो पटक चाहिँ मोटरसाइकल चोरी गर्ने अनि त्यही मोटरसाइकलमा चढेर चाहिँ सिक्री तान्ने कामहरूमा पनि उसको इन्भल्भ भएको देखिएको छ। उसको विशेष गरेर चोरी, डकैती र स्न्याचिङमै उसको इन्भल्भ।
सो सोही घटनाको अनुसन्धान गर्ने क्रममा उनी प्रहरी जालमा परेका थिए र दिल्ली बजार कारागारमा सजाय काटिरहेका थिए। कारागारबाटै फरार भएका थापा महिलाहरूको सिक्री लुटपाटको घटनामा पनि संलग्न हुने गरेको प्रहरीको दावी छ।
अब ऊ जेलबाट भागेको, उसले भागेको बमोजिमको अब त्यही उनीहरूको कानुन बमोजिम त्यहाँबाट सजाय उसले भोग्छ, ऊ फरार अभियुक्त नै हो। त्यसपछि अब बिचमा फेरि जुन त्यहाँबाट निस्किसके पनि मोटरसाइकल चोरी गरेर भागेको छ, त्यो केस पनि चल्छ, कानुन बमोजिम कारबाही अगाडि बढ्छ।
चोरीको नेटवर्क देशभर फैलाएका उनी चितवनमा पुराना साथीहरूकोमा लुक्न पुगेका थिए र त्यहीँबाट प्रहरीले गोली प्रहार गरी पक्राउ गर्न सफल भएको छ।
भनिन्छ पैसा देखेपछि महादेवको पनि तीन नेत्र खुल्छ। हो, पछिल्लो समय नेपालमा पैसाकै लागि व्यक्ति हत्या गर्ने क्रम बढेको छ। करिब एक महिना अघिदेखि फोन र सामाजिक सञ्जाल मार्फत सांसद तथा व्यापारीलाई धम्काउने र पैसा असुल्न खोज्ने 4 जनाको समूह प्रहरी थुनामा पुगेका छन्। फरार गुण्डा नाइके मनोज पुन अनि अन्तर्राष्ट्रिय कुख्यात डन दाउद इब्राहिमको सिको गर्दै उनीहरूको नाम भट्ट्याएर मोटो रकम असुलीमा संलग्न व्यक्तिहरूलाई कास्की प्रहरीले पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। आखिर कता जाँदैछ हाम्रो समाज, त्यसतर्फ पनि समयमै ध्यान पुर्याउनु पर्ने जरुरी देखिन्छ। हेरौँ यो रिपोर्ट।
अन्तर्राष्ट्रिय कुख्यात डन दाउद इब्राहिमको फोटो सामाजिक सञ्जालमा राख्दै र फरार गुण्डा नाइके मनोज पुनको नाममा सांसद तथा व्यापारीहरूलाई धम्काएर पैसा असुल्न खोज्ने एक समूह कास्की प्रहरीको फन्दामा परेको छ। कास्की प्रहरीले 4 जनाको समूहलाई पक्राउ गरी बिहिबार सार्वजनिक गरेको छ।
यो इन्डियामा गएर इन्डियन सिम प्रयोग गर्ने अनि म मनोज पुन हुँ भनेर चाहिँ बोलेर अनि जस्तो भनौँ न, जस्तो जुन हिसाबको फिरौती मागे उनीहरूले, जस्तो कसैसँग 2 करोड कसैसँग 10 करोडसम्म पनि डिमान्ड गरेको अवस्था छ। र त्यो सूचना हामीले पाइसकेपछि अनुसन्धान अगाडि बढाएपछि उनीहरूले त्यो व्यक्तिहरूले नेपालबाट इन्डिया गएर पनि कल गर्ने, त्यहाँबाट थ्रेट गर्ने र त्यही व्यक्तिहरू आएर नेपालबाट अर्को सिम प्रयोग गरेर जुन हिसाबले के अरे यिनीहरूले चाहिँ काम गरे, त्यो हामीले चाहिँ यो सम्पूर्ण यो समूहलाई चाहिँ नियन्त्रणमा लिएको अवस्था छ।
पक्राउ पर्नेमा स्याङ्जा पुतली बजार नगरपालिका 6 पक्सारका 35 वर्षीय नरबहादुर गुरुङ, स्याङ्जा फेदीखोला गाउँपालिका 4 का 26 वर्षीय अमृत खड्का, पर्वत कुस्पा नगरपालिका 10 का 27 वर्षीय रामु सुवेदी, स्याङ्जा फेदीखोला गाउँपालिका बस्ने 23 वर्षीय शिव कार्की रहेका छन्। पक्राउ परेकाहरू भारत गई भारतीय नम्बरबाट मनोज पुन हुँ भनी धम्क्याउने गर्थे। उनीहरूले 98 551 65 512बाट SMS गरी धम्क्याउने गर्थे।
हामीले त्यो अब इन्डियाबाट म मनोज पुन हो भनेर कल गरेको छ। त्यो कल गरेको त्यो सबै उसको मनोज पुनको भोइस र अनि यिनीहरूले गरेको भोइस हामीले ट्याली गरेका छौँ, भेरिफाई गरेका छौँ, जुन चाहिँ मिल्दैन। त्यसले गर्दा यिनीहरू यो होइन भन्ने कुराहरू चाहिँ कन्फर्म छ। र यिनीहरूले चाहिँ जुन सिम जुन मोबाइल उनीहरूले इन्डियाबाट प्रयोग गरेको छ त्यही मोबाइल यहाँ आएर प्रयोग गरेको छ। आइएमईबाट भेरिफाई भएको अवस्था छ।
करिब एक महिना अघिदेखि सो गिरोहले कहिले भारतीय नम्बरबाट त कहिले नेपालबाट मनोज पुन समूहको व्यक्ति हौ भन्दै सभासद बिन्दु कुमार थापासँग 2 करोड तथा जग्गा व्यापारी कालु गुरुङसँग 10 करोड, व्यवसायी बोधराज गिरी र मनोकामना केबल कार सञ्चालक राजेश बाबु श्रेष्ठसँग पनि फिरौती रकम माग गरिरहेका र रकम नदिए जे पनि हुन सक्ने भन्दै धम्काउँदै आएका थिए। बारम्बार धम्की आएपछि सांसद थापाले प्रहरीमा उजुरी दिएका थिए। उजुरीको आधारमा प्रहरीले उनीहरूको खोज तलास सुरु गर्यो र यो समूह कास्की प्रहरीको फन्दामा पर्यो।
जस्तो यो 3जना व्यक्तिहरूलाई प्रयोग गरेको छ र यसमा थप अरू कुनै व्यक्तिहरूको इन्भल्भमेन्ट के छ भन्ने कुराहरूमा हामी अनुसन्धान गर्दैछौँ र मेन योजनाकार सहितका 3जना जम्मा टोटल 4जना हामीले चाहिँ नियन्त्रणमा ल्याएका छौँ र अरू अनुसन्धानको क्रममा अरू कुराहरू पछि खुल्नेछ।
भारतमा गई भारतीय नम्बरबाट मनोज पुनको नाम लिई फोन गर्ने व्यक्ति मनोज पुन नभई रामु सुवेदीको तथ्य बाहिर आयो। नेपालबाट मनोज पुन समूहको व्यक्ति हुँ भनी धम्क्याउँदै फिरौती माग्ने व्यक्ति अमृत खड्का रहेका थिए। प्रहरीले अनुसन्धान गर्दै जाँदा घटनाका मुख्य योजनाकार नरबहादुर गुरुङले पोखरा 6 जरेबरमा फ्ल्याट भाडामा लिई अमृत खड्का र रामु सुवेदीलाई राखेको पत्ता लागेको छ। अमृत खड्कालाई सोधपुछ पश्चात खान तलासी गर्दा निजको साथबाट धम्की दिई फिरौती माग गर्नका लागि प्रयोग गरिएको दुई थान सिम सहितको मोबाइल पनि प्रहरीले बरामद गरेको छ। आर्थिक प्रलोभनमा परी अपराध कार्यमा संलग्न भएको अभियुक्त अमृत खड्का र रामु सुवेदीले प्रहरी समक्ष स्वीकार गरेका छन् भने नरबहादुर गुरुङले धेरै व्यक्तिहरूलाई पैसा तिर्नुपर्ने भएर आर्थिक लाभ हुन्छ कि भनेर यस्ता कार्यमा लागेको प्रहरी समक्ष बयान दिएका छन्। पुन समूहले विभिन्न व्यक्तिहरूको हत्या गर्दै व्यापारीहरूलाई धम्क्याएर पैसा असुल्दै आएको र उनीहरूको नाममा धम्क्याउँदा पैसा झर्ने ठानेर उनीहरूले यस्तो धन्दा गरेका थिए। पक्राउ परेकाहरूलाई अपहरण तथा शरीर बन्धक उद्योग मुद्दा चलाइएको प्रहरीले जनाएको छ।
मनोज पुन समूहको नामबाट केही त्यस्ता व्यक्तिहरूले पोखराका व्यवसायी तथा राजनीतिक कर्मीहरूलाई धम्काउँदै आइरहेकोमा कास्की प्रहरीले ती व्यक्तिहरूलाई पक्राउ गरेको छ र तिनीहरूले अपरिचित फोनबाट कहिले भारत त कहिले नेपालबाट फोन गरी यहाँका राजनीतिक कर्मी तथा व्यवसायीहरूलाई धम्काउँदै आएका थिए। एभेन्युज खबरका लागि कृष्ण अन्जान गेवाली, पोखरा।
सशस्त्र समूहहरूको धनुषा प्रहरीले निगरानी बढाएको छ र यही निगरानीको क्रममा आधा दर्जनभन्दा बढी व्यक्तिलाई केही महिनाभित्रै पक्राउ गरिएको छ।
सशस्त्र समूह त्यागेका तराईका दर्जनौं व्यक्ति अहिले आपराधिक कार्यमा फेरि संलग्न हुन थालेको देखिएको छ। सशस्त्र समूहबाट आत्मसमर्पण गरिसकेका व्यक्तिहरूको खोज खबर गर्दा दर्जनौं व्यक्ति फेरि पुरानै गतिविधिमा लागेको प्रहरी अनुसन्धानबाट देखिएको छ।
तिनीहरूका गतिविधिहरू एकदमै सूक्ष्म रूपमा हामीले निगरानी गरिराखेका छौँ र त्यसमा संलग्न व्यक्तिहरूको बारेमा निगरानी राख्ने र त्यस्ता व्यक्तिहरू फेरि पनि सशस्त्र समूहमा कुनै संलग्न छ भने ती व्यक्तिहरूलाई नियन्त्रणमा लिने कामहरू पनि हामीले त्यो गरिरहेका छौँ।
गत 6 महिनामा मात्रै धनुषा प्रहरीले आधा दर्जन त्यस्ता व्यक्तिलाई पक्राउ गरेको छ। धनुषाका सञ्जय ठाकुरलाई केही दिन पहिले मोटरसाइकलको नक्कली ब्लू बुक बनाएर बेचबिखन कारोबारमा संलग्न रहेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। ठाकुर केही वर्ष अघि एलटीटी नामक भूमिगत सशस्त्र समूहमा सक्रिय रहेका थिए। उनी सशस्त्र समूह छाडेर सरकारसँग वार्तामा आएका थिए, तर ठाकुर विभिन्न आपराधिक कार्यमा सक्रिय रहेको खुलासा भएको छ।
अब केही महिना अगाडि यही सशस्त्र समूहले जुन मृत्युमा गोली हानेर फरार भएको र ज्यानमानी उद्योग सम्बन्धी केसका व्यक्तिहरू 4जनालाई पनि यहीँबाट हामीले पक्रेर सम्बन्धित निकायमा सम्बन्धित कार्यालयमा हामीले बुझाएका छौँ।
सिरामा एक प्रहरी र एक म्यादी प्रहरीमाथि आक्रमण गरेको आरोपमा धनुषाको शहीद नगरबाट पक्राउ परेका मनोज कुमार राई, सुरेन्द्र कुमार राई, शिव कुमार राई लगायतका व्यक्तिहरू पनि मधेसी भाइरस साइलेन्ट किलर नामक सशस्त्र समूहमा आबद्ध रहेर केही वर्ष कार्य गरी सरकारसँग वार्तामा आएका थिए। अहिले उनीहरूलाई सिराहा गोली काण्डमा पक्राउ गरिएको छ। अपराधबाट कुनै समस्याको समाधान नहुने भएकाले त्यस्तो विकल्प रोज्नु गलत हुने धनुषाका प्रहरी उपरीक्षक सिंह बताउँछन्। अपराधमा लाग्ने जो कोहीलाई प्रहरीले त्यत्तिकै नछाड्ने पनि उनी चेतावनी दिन्छन्।
अहिले तिनीहरूको बारेमा जानकारी लिने र उनीहरूको सूचनाहरू नै हो यो, विशेष गरी उनीहरूको क्रियाकलापहरूको बारेमा हामीले सूक्ष्म रूपमा निगरानी राख्ने र तिनीहरूको गतिविधिहरू अहिले के छ, गतिविधिहरू अहिले पहिलाकै जस्तो छ अथवा उनीहरू सामान्य अवस्थामा काम गरिरहेछ भन्ने कुरामा हामीले निगरानी गरिरहेको छौँ र यदि त्यस्तो गतिविधिहरू देखा पर्यो भने हामी त्यसलाई नियन्त्रणमा गर्ने कार्यहरू गर्छौँ।
राम्रो ढंगले सहज अवतरण नगरिएका कारण नै यस्तो अवस्था आएको र समाजमा डर त्रास कायम गरेर आर्थिक जोहो गर्न फेरि अपराध कर्मतर्फ अग्रसर भएको देखिन्छ। विगतमा घटेका आपराधिक घटनाहरूलाई पुनः अध्ययन गर्दा मुख्यतया गरिबीका कारण अपराध कर्ममा संलग्न हुन पुगेको देखिन्छ।
सशस्त्र समूहका जुन हतियारधारीहरू थिए, आत्मसमर्पण गरेका थिए, तिनीहरू चाहिँ आत्मसमर्पणको केही महिनापछि फेरि चाहिँ आपराधिक घटनामा संलग्न भएको देखिएको छ। एभिन्यू टेलिभिजनका लागि सुजित कुमार झा, जनकपुर धाम।
समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाई हामीलाई हाम्रो हटलाइन 014227 222 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।